दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। अहिले फेरि पनि मुलुकमा चर्चाको विषय भनेको प्रधान न्यायाधीश ज्यू नै हुनुहुन्छ। न्याय परिषदबाट उहाँलाई पदमुक्तिको पत्र, राष्ट्रपतिको शपथ र सर्वोच्चमा देखिएको विवाद लगायतका विषयमा आज पनि हामी केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग हुनुहुन्छ संविधानविद एवं वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयवस्तुमा प्रवेश गर्दाखेरि न्याय परिषदको एउटा सदस्य सचिवले प्रधान न्यायाधीशलाई पदमुक्त गर्न सक्छ कि सक्दैन?
तपाईँले जुन रूपमा प्रश्न गर्नुभयो त्यसको सोझो ठ्याक्कै यस नोमा जवाफ दिँदाखेरि भन्दा पनि त्यसलाई अलिकति त्यसको ब्याकग्राउन्ड सहित भन्न जरुरी हुन्छ। त्यो व्यवस्था कस्तो हो भने निर्विवाद रूपमा रहेको अभिलेखको आधारमा सूचना दिनुपर्ने अवस्था आयो भने सूचना दिने कुरा हो। जस्तो तपाईँले योभन्दा अगाडि धेरै प्रधान न्यायाधीशहरू रिटायर हुनुभयो, जस्तो सुशीला कार्की पनि रिटायर हुनुभयो योभन्दा अगाडि, कल्याण श्रेष्ठ रिटायर हुनुभयो। हामीले मिडियामा न्याय परिषदको सदस्य सचिवले उहाँलाई चाहिँ मिति यतिदेखि तपाईँ अवकाश हुने, पदमा नरहने भनेर सूचना दिएको समाचार सुन्यौँ, सुनिएन। यो कुरो आयो यसपालि। अब आयो, आउँदाखेरि कुरा के आउँछ भने अधिकारको कुरा, सूचना दिने कुरा, न्याय परिषदमा भएका निर्णयहरूलाई कार्यान्वयन गर्ने अधिकार निश्चित रूपमा सचिवको त्यो दायित्वभित्र पनि पर्छ, अधिकारभित्र पनि पर्छ। तर मुख्य कुरा के हो भने उहाँको जन्ममिति कुन हो भन्ने कुरामा विवाद उठ्यो भने विवादको यकिन गर्ने, त्यसलाई त्यो अभिलेखलाई निश्चितीकरण गर्ने चाहिँ कसले भन्दा न्याय परिषदले गर्ने हो। यो प्रक्रिया अन्तर्गत अहिलेका प्रधान न्यायाधीश गोपाल पराजुलीको पनि यो विषय उठिसकेको थियो। किनभने सुशीला कार्कीजीले उहाँको चाहिँ जन्ममिति 9 साललाई नै मान्ने भनेर तोक आदेश एक्लै गर्नुभएको हुनाले त्यो विषय अनिर्णित अवस्थामा चाहिँ नि न्याय परिषदमा रहेको थियो, न्याय परिषदमा बैठकमा पेश भएको थिएन। अनि पछि के भयो भने यो गोपाल पराजुली प्रधान न्यायाधीशमा नियुक्ति हुनुभन्दा अघि एकजना चाहिँ मैले नाम कस्तो अगाडि भन्न सकिनँ, बस्नेत के यो उच्च अदालतको चाहिँ मुख्य न्यायाधीश हुनुहुन्थ्यो जनकपुरतिर। अनि उहाँको यस्तै खालको विवाद आयो र उहाँले सर्वोच्च अदालतमा रिट हाल्नुभयो। रिट हालिसके पछाडि यसरी सर्टिफिकेट र उसमा फरक परेर त्यसको बिचको अन्तर चाहिँ एक वर्षको भन्दा कम रह्यो भने नागरिकताका आधारमा होइन, स्पष्ट जन्ममिति खुलेको प्रमाणपत्रका आधारमा अवकाश पाउने भन्ने निर्णय भयो। अनि पछि गोपाल पराजुलीलाई नियुक्ति गर्ने बेलामा उहाँको त्यो चाहिँ के छ भने निर्णय उप पहिला त्यही बस्नेतजीको फैसलाको नजिरलाई टेकेर उहाँको पनि के भने 10 साल वैशाख 16 गतेको मिति कायम गरेर अभिलेखीकरण भएको विषय हो एउटा, मैले थाहा पाएसम्म है। त्यसो भएको हुनाले अब यो विषय एकपटक आएर उहाँको निवेदन नै न्याय परिषदमा परेर न्याय परिषदले निर्णय गरेर टुङ्गो लगाएर बसेको विवादमा अब त्यो गलत हो भने त्यसका विरुद्धमा कि मुद्दा पर्नु पर्यो, न्याय परिषदलाई पनि विपक्षी बनाउनु पर्यो, अनि त्यस पछाडि त्यो निर्णय खारेज गरेर चाहिँ अब उहाँलाई दिने भन्ने कुरा हुन सक्थ्यो, त्यो कुरामा प्रक्रियामा जान सकिन्थ्यो। तर त्यो नगइकन ती सबै निर्णय, त्यो न्याय परिषदको त्यो निर्णय पनि कायमै छ। गोपाल पराजुलीको हकमा पनि पहिला चाहिँ कस्तो नामै आएन के मानसिंह भन्ने थियो, उहाँको मतलब उच्च अदालतका मुख्य न्यायाधीशको हकमा गरेको पनि निर्णय पनि कायमै छ।
ठिक छ, खैर त्यो ठिकै, फरक परेन।
त्यस्तो भएको अवस्थामा अब अहिले आएर एकाएक चाहिँ यो अलिकति अगाडि माननीय न्यायाधीश चोलेन्द्र शमशेर राणाबाट पनि एउटा आदेश पनि आयो। त्यही आदेशको सन्दर्भमा फेरि त्यसैको श्रृङ्खलामा यो सचिवबाट, न्याय परिषदका सचिवबाट जुन पत्र आयो त्यो पत्र चाहिँ अहिले चाहिँ त्यो रूपमा त्यसरी चाहिँ न्याय प्रधान न्यायाधीशलाई मुक्त गर्ने त्यो तरिका मिलेन भन्ने मैले बुझेँ।
प्रधान न्यायाधीश पदमुक्त हुनुहुन्छ कि हुनुहुन्न अहिलेको अवस्थामा?
अब इलिगल्ली भएको कुरालाई हामीले मान्यता दिन मिल्दैन। लिगल्ली जाने भनेको उहाँ चाहिँ प्रधान न्यायाधीशबाट कि उहाँले राजीनामा गर्नु पर्यो, कि उहाँलाई चाहिँ निलम्बनमा राखेको हुनु पर्यो, कि महाअभियोगको प्रस्ताव पास भएर हट्नु पर्यो। तपाईँले प्रधान न्यायाधीश कुन अवस्थामा चाहिँ के छ भने आफ्नो पदमा बहाल रहन सक्दैन भन्ने सम्बन्धमा त कानुनले निश्चित व्यवस्था गरेकै छ नि, त्यो भित्र पर्यो कि परेन त?
त्यस अन्तर्गत त्यसो भए न्याय परिषदका सचिवले जुन पत्र पठाए पदमुक्तिको, त्यो चाहिँ इलिगल छ।
त्यो इलिगल छ, बिल्कुलै इलिगल छ,
त्यो अवैध भएपछि त प्रधान न्यायाधीश पदमुक्त हुनुहुन्न, उहाँ पदमा बहाल नै हुनुहुन्छ।
बहालै हुनुहुन्छ,
त्यसो भए राष्ट्रपतिज्यूले जो शपथ उहाँबाट लिनुभयो राम्रै गर्नुभएको छ, शपथ पनि वैध नै छ।
वैध नै छ, वैध नै छ। यस नोमा तपाईँले जवाफ दिँदाखेरि राष्ट्रपतिले, तपाईँले सुन्नुभयो होला, मिडियामा आएका दुईटा कुरा आएका छन् यसमा। एउटा, राष्ट्रपतिले शपथ लिनुभन्दा अगाडि अथवा राष्ट्रपतिको शपथ दिलाउनुभन्दा अगाडि नै गोपाल पराजुली प्रधान न्यायाधीशमा रहनु भएको छैन भन्ने भाइरल भइसकेको थियो।
हो हो।
एउटा यो कुरा आयो। अर्को के कुरा आयो भने राष्ट्रपतिको शपथ लिने व्यक्तित्व विद्या भण्डारीजीले कानुनी सल्लाह लिएर कोसँग शपथ लिने भन्ने कुरामा सल्लाह लिएपछि गोपाल पराजुलीसँग उहाँले शपथ लिनुभएको हो। भनेपछि उहाँले पनि सल्लाह लिएर उहाँलाई सल्लाह दिनेहरूले पनि वैधानिकताको आधार गोपाल पराजुलीसँग नै छ भन्ने कुरा देखेरै सायद सल्लाह दिएको होला।
अब न्याय परिषदमा प्रश्न गयो, न्याय परिषदका सचिव नृपध्वज निरौलाले जुन हिसाबले पत्र लेख्नुभयो, तपाईँले त्यो पूर्ण अवैध हो भनिदिनु भयो। प्रधान न्यायाधीश पदमुक्त हुनुका पछाडि के आधारहरू छन्, हाम्रो संविधानले त्यो कुरा चाहिँ स्पष्ट गरेको छ, त्यसमा कुनै पनि परेन भन्नुभयो।
हो,
एउटा सचिवलाई यति कुरो थाहा हुँदैन न्याय परिषदमा बस्ने,
होइन, न्याय परिषदमा यस्तो नि, यो त थाहा
किनभने त्यो न्याय परिषदको सदस्यका रूपमा त कानुन मन्त्रीको हैसियतमा प्रधानमन्त्री केपी ओलीज्यू पनि हुनुहुन्छ।
होइन, थाहा हुने कुरा एउटा, गर्ने कुरा एउटा हो नि त। थाहा भएको कुरा सबैले गरेको छ र मुलुक 5 वर्षमा विकास गर्न सकिन्छ भन्ने थाहा छ, कसैले विकास गरेका छन् र अहिलेसम्म?
यो के इन्टेन्सनका साथ आयो त?
भ्रष्टाचार हटाउन सकिन्छ भन्ने हो। इन्टेन्सनको कुरा त अब त्यो पत्रबाटै खोज्नु पर्यो नि, पत्रको नियतबाट खोज्नु पर्यो भन्दा इन्टेन्सन जसरी पनि अहिलेको वर्तमान प्रधान न्यायाधीशलाई हटाउने इन्टेन्सनले आयो भन्ने मलाई लाग्छ। र म यहीँनिर जोड्छु, मैले यो कुरा तपाईँलाई भनिरहँदा प्रधान न्यायाधीश अहिलेका वर्तमान प्रधान न्यायाधीश गोपाल पराजुली उहाँ राम्रो मान्छे हो, उहाँले राम्रा फैसला गर्नुभयो, उहाँले राम्रो काम कारबाही गर्नुभयो भनेर मैले डिफेन्ड गरेको होइन। म त्यो डिफेन्ड गर्न सक्दिनँ पनि। उहाँले खराबै काम गर्नुभयो होला, गर्न नहुने फैसला गर्नुभयो होला, तर त्यो कुराको करेक्सन कानुन सम्मत ढङ्गबाट हुनु पर्यो नि। जोसँग अधिकार छ संसदमा कुनै चाहिँ अविश्वासको प्रस्ताव, महाअभियोगको प्रस्तावका लागि प्रक्रिया नै अगाडि नबढ्ने, सांसद चुप लागेर बस्ने, कानुन मन्त्री नियुक्ति नहुने बेग्लै, त्यो अधिकार प्रधानमन्त्रीले नै लिएर बसिराख्नु भएको अवस्था छ। अनि जुन निकायले गर्ने निकाय चुप लागेर बस्ने, नगर्ने निकायलाई उचालिदिने, अनि नगर्ने निकाय सचिवलाई उचाल्ने, पत्रकारलाई उचाल्ने, मिडियालाई उचाल्ने, केही कानुन व्यवसायीलाई उचाल्ने, त्यस्तो हिसाबले चाहिँ
अब के भयो भने न्याय परिषद जस्तो निकाय जसले न्यायाधीश सिफारिस गर्ने काम गर्छ, त्यो ठाउँबाट यस्ता अवैध कामहरू यदि हुन्छन् भने मान्छेले कसरी विश्वास गर्ने भन्ने कुरा हो। र त्यो न्याय परिषद जसले यस्ता अवैध काम गरिएको छ त्यसलाई कारवाही गर्नु पर्दैन? कारवाहीको व्यवस्था के छ?
न्याय परिषदले यो कारवाही गरे होइन।
होइन, न्याय परिषदले गल्ती गर्यो नि त,
न्याय परिषदले के गल्ती गर्यो र?
न्याय परिषदको सचिवले गर्नुभयो, सचिव भनेको न्याय परिषदको सचिव हो,
हो त, हो, न्याय परिषद र न्याय परिषदको सचिव अलग। यो तपाईँलाई मैले एकदम निवेदन गरौँ,
त्यो न्याय परिषदलाई सचिवले रिप्रेजेन्ट गर्नुहुन्न,
गर्नुहुन्न
त्यो न्याय परिषदको उहाँले लेटर प्याड युज गर्नुभएको छ, त्यहाँ छाप प्रयोग गर्नुभएको छ।
होइन। लेटर प्याड युज गर्नुभएको छ परिषदको, उहाँको सचिवको हिसाबले। सचिव is not the part of judicial council. हेर्नुहोस्, सचिव चाहिँ जुडिसियल काउन्सिलभित्रको मान्छे होइन। काउन्सिलभित्र भनेको प्रधान न्यायाधीश, न्यायमन्त्री, वरिष्ठ अदालतको वरिष्ठतम न्यायाधीश, त्यस पछाडि प्रधानमन्त्रीले नियुक्ति गर्नुभएको सदस्य र बारको सिफारिसमा चाहिँ प्रधान न्यायाधीशले नियुक्ति गरेको, राष्ट्रपतिले नियुक्ति गरेको सदस्य, त्यति हुन्छन् जम्मा।
यो न्याय परिषदको सचिवले न्याय परिषदका सम्पूर्ण हक अधिकार प्रयोग गर्ने सिलसिलामा लेटर प्याडदेखि छापदेखि लिएर न्याय परिषदले गर्नुपर्ने निर्णयका कुराहरूमा आफ्नो अधिकारसम्म राख्छ भने त्यो त परिषदलाई पनि प्रश्न गयो, त्यहाँका कार्यालयका सचिवलाई प्रश्न गयो, त्यहाँका सबैलाई प्रश्न गयो।
त्यो अर्को पाटोको कुरा, त्यो अर्को पाटोको कुरा।
यसलाई करेक्सन गर्नु पर्दैन?
अब कारवाही गर्ने कि नगर्ने, कसले कारवाही गर्ने, अब तपाईँलाई मैले यति भन्न सक्छु, म एउटा कानुनको विद्यार्थीको हिसाबले कसैले गल्ती काम गर्यो, गर्नु नहुने काम गर्यो, उसलाई कारवाही हुन सक्ने खालको काम गर्यो भने त्यो कारबाहीको सिफारिस न्याय परिषदले गर्नुपर्छ। त्यो सिफारिसका आधारमा नेपाल सरकारले निर्णय गर्नुपर्छ।
न्याय परिषदको अध्यक्ष त प्रधान न्यायाधीश स्वयं हुनुहुन्छ, उहाँले कारबाही चलाउन सक्नुहुन्छ।
हुनुहुन्छ, चलाउन सक्नुहुन्छ। अब प्रधान न्यायाधीशको पनि आजको मिडिया हेर्दाखेरि त आज दुईटा प्रधान न्यायाधीश होला जस्तो देखिरहेको छ। हेर्नुहोस्, दीपक राज जोशी पनि जाने, गोपाल पराजुलीजी पनि जाने, दुईटैले दुईटा अलग अलग कज लिस्ट तोक्ने, कुनै न्यायाधीशहरू बस्ने, कस्तो हेर्नुहोस् इतिहासमा यस्तो घटना कहिले आउला?
अब यो न्यायालयमाथि उब्जेका विसङ्गतिहरू त्यो कसरी उत्पन्न भयो, त्यसलाई कसरी बढार्ने भन्ने विषयमा एकछिनपछि छलफल गर्नुहोला। दर्शकवृन्द, एकैछिन विश्राम लिउँ। दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामी न्यायालयमा उब्जिएको विवाद र समस्यामा केन्द्रित छौँ र हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती। सर, फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब अघि नै यहाँले भन्नुभयो अब सर्वोच्चमा दुईटा प्रधान न्यायाधीश हुने जस्तो किसिमको अवस्था आयो भनेर।
हजुर,
यसअघि पनि प्रधान न्यायाधीशले तोकेका इजलासहरूमा नजाने, बहिष्कार गर्ने क्रम देखिएको थियो। यो चाहिँ विवाद कसरी हेर्नु भएको छ, कसरी उत्पन्न भएको हो यो?
यो ज्यादै दुःखदायी कुरा हो। अब एउटा कुरा भन्नुहुन्छ भने सर्वोच्च अदालतमा आजसम्ममा जति जे जस्ता विवादहरू आए, सर्वोच्च अदालतले अहिलेसम्म जुन एउटा बाटो पार गरेर आयो, सर्वोच्च अदालतको एउटा इन्डिपेन्डेन्स अफ जुडिसियरीको हिसाबमा हेर्ने हो भनेदेखि त्यसलाई ब्रेक गर्ने कुरामा बाहिरी तत्त्व जति जिम्मेवार छ त्यसको 50% जिम्मेवारी चाहिँ अदालतभित्रको गुटबन्दी जिम्मेवार छ। हेर्नुहोस्, यो अहिले मात्रै होइन, गुटबन्दी हरेक पालामा छ। तपाईँले प्रधान न्यायाधीशहरूका अन्तर्वार्ता, प्रधान न्यायाधीशबाट निवृत्त भएका व्यक्तिहरूका अन्तर्वार्ता सुन्नुभयो भने आधा केही मान्छेको गुट प्रधान न्यायाधीशले चलाउने अनि अर्को गुट चाहिँ के छ भने हुनेवाला प्रधान न्यायाधीशले चलाउने, यस्तो दुर्भाग्यपूर्ण स्थिति आयो, यो आएको छ र त्यसको निरन्तरता अहिले पनि छ। र त्यसले कति प्रभाव पारेको छ भने अब अमुक विषयको मुद्दा अमुक बेन्चमा अमुक अमुक न्यायाधीशहरू रहेको बेन्चमा पेश भयो भने अमुक किसिमको निर्णय आउँछ, अमुक अमुक न्यायाधीश भएको बेन्चमा पेश भयो भने अमुक किसिमको निर्णय आउँछ भनेर हामी अहिले दैनिक अदालतमा उपस्थित भएर व्यवसाय गरिराखेका कानुन व्यवसायीहरूले भन्न सक्ने अवस्था आयो। हेर्नुहोस्, अब कुनै पनि मुद्दा अहिले चाहिँ राष्ट्रिय एउटा महत्त्व राखेका मिडियामा अलिकति छाएका विषयका कुराहरू तपाईँले गर्नुहुन्छ भने फलाना फलानाको न्यायाधीशकोमा पर्यो भने यो रिट जारी हुन्छ, फलाना फलाना कहाँ पर्यो भने यो खारेज हुन्छ भन्ने स्थिति आयो। यो
सत्य तथ्य जाँच गरेर त्यसको यथार्थपरक कुराहरूको फैसला गर्नुभन्दा पनि पूर्वाग्रही भएर, पक्षपाती भएर, आस्थाका हिसाबमा
गर्नुभन्दा पनि पक्षपाती भएर आस्थाका आधारमा, राजनीतिक पृष्ठभूमिका आधारमा, नियुक्तिका आधारमा, अब कसको पालामा नियुक्ति भएको यी हिसाबले चाहिँ अहिले के छ भने सर्वोच्च अदालत विभाजित भएको छ। र अहिले चाहिँ के छ भने न्यायाधीशदेखि कानुन व्यवसायीसम्म एउटा पक्षलाई बोकेर अर्को पक्षका विरुद्धमा विष वमन गरेर हिँड्ने प्रक्रिया सुरु भएको छ। गोपाल पराजुलीलाई सिद्ध्याउन एउटा पक्ष लाग्ने अनि त्यस पछाडि त्यसलाई सिद्ध्याउन अर्को पक्ष लाग्ने, यो ढङ्गले गएको छ। यो गलत कुरा हो। यो हामी एउटा पेसामा बसेका मान्छे, कानुनको अभ्यास गरेका मान्छेका लागि यो कुरा पाच्य हुन सक्ने अवस्थामा छैन। म तपाईँलाई आजको इन्टरभ्यू मार्फत बडो रिपिटेडली एउटा कुरा तपाईँकोबाट माध्यमबाट जाओस् भन्ने म निवेदन गर्न चाहन्छु। त्यो कुरा के हो भने गलत कार्य असल माध्यमबाट गरे पनि गलतै हुन्छ अनि असल गलत माध्यमबाट असल कार्य गरे पनि गलत हुन्छ। माध्यम पनि ठिक हुनु पर्यो, काम पनि ठिक हुनु पर्यो। हामी कानुन व्यवसायीले कानुनको मतलब कानुनको शासनको कुरा गर्ने व्यक्तिले प्रक्रिया असल परिणाम गलत, प्रक्रिया गलत परिणाम असल, दुईटै कुरालाई हामी मान्न सक्दैनौँ।
आन्तरिक रूपमा त्योभित्र जतिसुकै गुटबन्दी भए पनि सर्वसाधारणले देख्दाखेरि त त्यो कुरा अलिकति फेयर देखिनु पर्यो, किनभने सर्वोच्च भनेको सबैको आस्थाको केन्द्र हो, त्यहाँ न्याय पाइन्छ भन्ने हो, होइन?
हजुर हजुर
तर एउटा व्यावसायिकता त राख्नु पर्यो नि। तपाईँले भने जस्तै प्रधान न्यायाधीशज्यू त आजसम्म बहाल हुनुहुन्छ, उहाँले तोकेको इजलासमा नजाने न्यायाधीशहरू भनेपछि उनीहरू राजनीति गरिरहेका छन्, त्यसलाई पनि अदालतको अवहेलना भयो भन्ने हिसाबबाट पनि व्याख्या गरिँदैछ, होइन?
हजुर हजुर हो।
तिनीहरूलाई कारवाही गर्नु पर्दैन
कारवाही कसले गर्ने
प्रधान न्यायाधीशले गर्ने?
हो? यहाँ आयो नि कुरा। अब यस्तो छ कुरा, अहिलेको वर्तमान प्रधान न्यायाधीशले अब आज तपाईँको फेरिस्ता आएको छ, उहाँका पालामा कर सम्बन्धी विषयका विवादहरूमा यति चाहिँ घाटा हुने गरी निर्णय भयो, अनि मेडिकल कलेजहरूकोमा यति भयो, सञ्चार माध्यमहरूका विषयमा यस्तो भयो। मतलब लामो फेरिस्ता हेर्दाखेरि गोपाल पराजुली राम्रो छवि भएको, उहाँले राम्रो गरी काम सम्पन्न गरेको, निर्विवाद भएर काम गरेको भन्ने कुरा देखिँदैन। निश्चित कुरा, यो जम्मै जम्मै मान्छेले देखेको कुरा
त्यो त उहाँ प्रधान न्यायाधीश नियुक्त हुने बेलादेखि नै सार्वजनिक सुनवाईको क्रममा पनि यस सम्बन्धी प्रश्नहरू उठेका थिए।
उठेका थिए,
सांसदजीहरूले सार्वजनिक सुनवाईमा उहाँ योग्य हुनुहुन्छ भनेर पठाउनु भएको व्यक्ति हो।
पठाउनु भएको हो। अब कुरा के आयो भने, मुख्य कुरा के आयो भने, अब तपाईँले भनेको कुरा होला, यो गलत काम गर्नुभएको होला, पेशी तोक्नेमा पक्षपात होला, तर त्यो कुरामा साधिकार निकायबाट प्रक्रिया उठ्नु पर्यो नि त। किन उहाँका विरुद्धमा महाभियोग प्रस्ताव आउन सक्दैन, त्यसमा छलफल हुन सक्दैन, निलम्बनको प्रक्रिया अगाडि बढ्न सक्दैन त? के अब एउटा प्रधान न्यायाधीश भनेको सुपर, त्योभन्दा माथि कोही नहुने हुन्छ र?
प्रधान न्यायाधीशज्यू ए आफ्नो ठाउँमा हुनु होला, उहाँमाथि थुप्रै प्रश्न आयो होलान्।
अब कुरा म अलिकति यसलाई अलिकति कम्प्लिट गरिहालौँ। गलत कुराको प्रक्रिया त्योसँग असहमत हुने न्यायाधीशले बेन्च बहिष्कार
हो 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 हो
गरेर, अनि त्यस पछाडि न्याय परिषदका सचिवबाट चिठी दिन लगाएर अर्को महाभियोगमा चाहिँ जाँदै नजाने, उही एउटा राजाको हात्ती मरेको जस्तो कथा जस्तो मरो भन्न नसक्ने, उहाँ आँखा हेर्दैन सास फेर्दैन भनेर त भएन नि, मर्यो भन्नु पर्यो नि।
प्रधान न्यायाधीश गोपाल पराजुली बेठीको भनेर उहाँहरू भनिरहनु भएको छ, तर साथमा उहाँहरू आफू पनि ठिक हुनुहुन्न, किन उहाँले जे कति कामहरू गरिरहनु भएको छ ती पनि शङ्काको दायरामा छन्, त्यसमा पनि प्रश्न लागेको छ।
हो, करेक्ट करेक्ट हो, जे गरिराख्नु भएको छ त्यो पनि ठिक हो, त्यो कुरालाई समर्थन गर्न सकिँदैन, समर्थन गर्न सकिँदैन। म यति भन्छु, गोपाल पराजुलीका काम कारबाहीलाई पनि समर्थन गर्न सकिँदैन र उहाँका विरुद्धमा अदालत र न्याय परिषदका सचिवबाट भएको काम कारबाहीलाई पनि समर्थन गर्न सकिँदैन।
साथै सर्वोच्चका न्यायाधीशहरू जो इजलास बहिष्कार गरिरहेका छन् ती पनि ठिक गरिरहेका छैनन्।
हो हो, त्यो पनि ठिक होइन भन्नु, ठिक होइन।
र यो विषयमा बाहिर प्रश्न के उठिरहेको छ र धेरै आवाजहरू के आइरहेको छन् भने यसरी सर्वोच्चलाई न्यायालयलाई बदनाम गर्ने, एउटा पक्षमा लैजाने यस्ता किसिमका प्रधान न्यायाधीश न्यायाधीशहरू जो जो हुनुहुन्छ उहाँहरू सबैलाई महाभियोग लगाउनुपर्छ भन्ने एउटा आवाज उठिरहेको छ। यो ठिक होइन?
होइन, यो त अब ठिक बेठिक तपाईँ हामीले भन्ने कुरा भन्दा पनि गरिदिनेले गरिदियो भने हुँदो रहेछ, नत्र हुँदो रहन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा मतलब उल्लेख्य स्थानमा न्यायपालिका परेको छ, जुडिसियरी छ भ्रष्टाचारको उसमा भन्ने आउँछ रिपोर्ट, तर खोइ कारवाही कतिलाई हुन्छ? त्यो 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 लेभलमा कारवाही भएको त छैन। भनेपछि कारवाही गर्ने निकायले आफ्नो ड्युटी पुरा नगर्देपछि त अरूको त केही लाग्दो रहन्छ नि त, गर्न सक्नेले नै गर्ने भयो। तपाईँले आज बोलाएकोले नै म यो टिभीमा बोलिराखेको छु, नबोलाउनु भएको भए त मेरो कुरा बाहिर आउने थिएन। त त्यसले गर्दाखेरि के छ भने ड्युटीफुल चाहिँ के भने संसद हुनु पर्यो, महाभियोगको प्रस्तावका प्रक्रियाहरू अगाडि बढ्नु पर्यो, त्यसलाई संविधान सङ्गत कानुन सङ्गत प्रक्रियाबाट अगाडि बढाउनु पर्यो। त्यो मात्रै एउटा चाहिँ के छ भने निकासको बाटो हो। त्यसले गर्दा म सारमा के भन्छु भने गोपाल पराजुलीबाट भइराखेका काम कारबाही गलतै होलान्, गोपाल पराजुलीको कुरालाई हामीले डिफेन्ड गर्न सक्ने अवस्था छैन, तर उहाँलाई जुन ढङ्गले बहिर्गमन गराउने प्रक्रिया चालिँदैछ त्यो पनि ठिक छैन प्रक्रिया
अब यहाँ एउटा व्यक्तिको भन्दा पनि समग्र प्रणाली र संस्थाको कुरा हो सर, होइन?
हो।
अब हामी यत्रो न्यायाधीशदेखि प्रधान न्यायाधीशका कुराहरू गरिरहेका छौँ, तर यो कसरी भयो भन्दाखेरि राजनीतिक हस्तक्षेप भयो, राजनीतिक सिफारिसका हिसाबमा न्यायाधीशहरू नियुक्त हुन थाले। अघि नै यहाँले भने जस्तै कुन बेन्चमा कुन मुद्दा पार्यो भने त्यसको फैसला के आउँछ भनेर तपाईँहरू बाहिर बसेर भन्न सक्ने अवस्था आयो। यो सबैलाई हेर्दाखेरि
अर्को अवस्था एउटा आयो, कुन मान्छेलाई आजका मितिमा न्यायाधीशमा नियुक्ति गर्यो भने ऊ को भन्दा अघि र को भन्दा पछि प्रधान न्यायाधीश हुन्छ र कति चलाउँछ भन्ने क्यालकुलेसन हुन थाल्यो र त्यति बेला कुन कुन मुद्दा फैसला गर्छन् भन्ने क्यालकुलेसन अहिले हुन थाल्यो। यति दुःखको अवस्था छ अहिले हेर्नुहोस्।
एउटा सामान्य राजनीतिमा नलागेको, राजनीतिक आस्थाबाट नचल्ने, आफ्नो एउटा विवेकबाट चल्ने मान्छेका लागि चाहिँ के छ भने अदालतको अवस्था भनेको भयानक, भयावह, यो चाहिँ एकदम नै डेमोक्रेसीको लागि यो दुखदपूर्ण। न्यायका अपेक्षीहरू जो अदालतमा जान्छन्, मुद्दा लिएर जान्छन् र यसलाई अन्तिम आश्रयको रूपमा मानेको छ, त्यसका लागि चाहिँ बडो पीडादायी अवस्था आयो।
यसबाट मुक्त कसरी हुने त?
मुक्त हुनको लागि त अब तपाईँको न्यायाधीशको नियुक्तिदेखि नै एउटा इन्डिपेन्डेन्स भएर आउनुपर्ने अवस्था भयो। राजनीतिक हस्तक्षेप हुनु भएन भन्ने खालको कुरा हो। अब हस्तक्षेप भनेको कुरा न्यायालयको न्यायाधीशले, प्रधान न्यायाधीशले स्वीकार गरेन हस्तक्षेप हुने हो।
अब यो जो सरले चाहिँ इन्डिपेन्डेन्स र स्वतन्त्रता राजनीतिक हस्तक्षेप हुनु भएन भन्नुभयो नि, न्यायाधीशहरू आउने भनेको त न्याय परिषदबाट हो होइन?
न्याय परिषद हो,
अब न्याय परिषदको कम्पोजिसन हेरौँ, त्यो नै राजनीतिक छ।
राजनीतिक छ।
न्याय परिषदको कम्पोजिसन नै राजनीतिक छ भने त्यसले दिने प्रोडक्ट गैर राजनीतिक हुन सक्दैन र त्यसैको चाहिँ आज हामी यो सब परिणामहरू देखिरहेछौँ।
यसको तपाईँलाई म यसमा थप भनौँ, संसारमा जहाँ पनि जुडिसियरी त हामीले किताबमा पढेको जस्तो, सिद्धान्तमा पढेको जस्तो इन्डिपेन्डेन्स हुँदैन। नियुक्तिमा रुलिङ पार्टीको असर पर्छ। अमेरिकामा पनि परेको छ, बेलायतमा पनि परेको छ। कन्जर्भेटिभले लिबरललाई नियुक्ति गर्दैन।
पूर्ण गैर राजनीतिक बनाउन नसके पनि बढी व्यावसायिक बनाउन सकिन्छ।
म भन्दैछु, नियुक्ति गर्दाखेरि राजनीतिक प्रभाव पर्छ, सबै ठाउँमा परेको छ, इन्डियामा पनि परेको छ, जम्मै ठाउँमा परेको छ। नेपालमा पञ्चायत कालमा पञ्चायती व्यवस्थाका पक्षपातीहरू नियुक्ति हुन्थे, काङ्ग्रेस कालमा काङ्ग्रेसका नियुक्ति भए, एमाले कालमा एमालेका नियुक्ति भए, यो सबैले देखेको कुरा हो। तर त्यसरी नियुक्ति भएर गएको मान्छेले नियुक्ति पछि पनि त्यही पूर्वाग्रह राखेर काम गर्यो भने त्यसलाई हटाउनका लागि महाअभियोगको व्यवस्था गरे हो। अब यहाँ भइदियो के भने महाअभियोगको व्यवस्था चाहिँ क्रियाशीलै नहुने, नियुक्ति राजनीतिक प्रभावबाट भइराख्ने भएपछि केले जितो त? महाअभियोगको प्रस्ताव गर्ने प्रक्रिया पनि त्यत्तिकै प्रभावकारी भएको भए यसलाई ब्यालेन्स गर्ने कुरा हुन्थ्यो। अब यो मान्छे लानु हुँदैन है, भोलि कुनै एउटा मुद्दाको घटनाबाट यो मान्छे चाहिँ महाअभियोग प्रस्ताव लागेर जान सक्छ भने भए नियुक्ति गर्नेले नै निष्पक्ष मान्छे खोजी गर्न सुरु गर्थ्यो। तर महाअभियोग लगाउने प्रक्रिया निष्प्रयोजित भएर बसेका कारणले गर्दाखेरि राजनीतिक प्रभावबाट नियुक्ति हुने प्रक्रिया जबरजस्त बसेर बस्यो।
यसको लागि न्याय परिषदमा केही सुधारहरू, जस्तो यहाँले भनेको कुराहरू सत्य नै होला।
न्याय परिषदमा मात्रै होइन, मैले त के देख्छु भने 47 सालको एउटा परिवर्तनपछि अहिले 74 सालसम्मको जुन तपाईँको 27 वर्ष, चान्चुनको 30 वर्ष, 3 दशक जतिको जुन अवस्था आयो, यो अवस्थामा न्यायपालिकामा के के विकृतिहरू देखिए, के सुधार गर्नुपर्छ भनेर एउटा उच्च स्तरीय एउटा चाहिँ के छ भन्दाखेरि न्यायिक सुधार आयोगकै गठन हुनुपर्ने स्थिति देखिया छ। सर्वपक्षीय। त्यसमा कानुन व्यवसायीको पनि परोस्, त्यसमा चाहिँ के छ भन्दाखेरि सरकारी वकिलको, अदालतको सबैतिरको चाहिँ अध्ययन गर्ने, त्यसको प्रतिनिधित्व रहने गरी एउटा सर्वपक्षीय आयोगको गठन गरेर यी जुडिसियरीमा देखिएका चाहिँ जति पनि नराम्रा कुराहरू छन् तिनीहरूलाई करेक्सन गर्ने प्रक्रियाको सुरुवात हुनुपर्छ भन्ने मलाई लागेको छ।
अब अन्त्यमा सर, सबैको चासो कुरो अघि नै यहाँले भनिसक्नुभयो, अब सर्वोच्चमा दुईटा प्रधान न्यायाधीश हुने अवस्था आयो। अब त्यसो भयो भने गोपाल पराजुलीले पनि मलाई बर्खास्तीको निर्णय स्वीकार गर्दैन, म सर्वोच्च जान्छु, काम गर्छु भन्नुभएको छ।
हजुर
उहाँ जानुभयो र दीपक जोशीले पनि त्यही ठाउँमा आउनुभयो र त्यही किसिमको बेन्च बहिष्कारको कामहरू भयो भने यो त लामो समय यस्तो त चल्नु हुँदैन।
हजुर।
यसले निकास पाउने उपाय के हुनसक्छ छोटकरीमा?
अब निकास पाउने उपाय भने त अब अहिलेको स्थितिमा जे कुरा आयो, अब न्याय परिषदको पहिला कुरा कानुन मन्त्रीको व्यवस्था गरिदिने, प्रधानमन्त्रीजीले कानुन मन्त्री एकजनालाई तोकिदिने, तोकिदिइसके पछाडि न्याय परिषद पूर्ण हुन्छ। पूर्ण भइसकेपछि न्याय परिषदले बसेर निर्णय गर्नु पर्यो कि त्यो पत्रको कुरा ठिक हो कि प्रधान न्यायाधीशको कुरा ठिक हो, त्यो कुरा टुङ्गो लगाउनु पर्यो।
त्यो न्याय परिषदमा गोपाल पराजुली बस्ने कि दीपक राज जोशी बस्ने?
हो, त्यो त जब विवादमा परिन्ज्याली त्यो पत्र नै विवादमा छ भनेपछि बस्ने त गोपाल पराजुली नै बस्ने हो। अहिलेका आजका मितिमा म चाहिँ कम्तीमा
त्यसको बहुमतबाट निर्णय गर्नु पर्यो।
म अहिले कम्तीमा पनि दीपक राज जोशी प्रधान न्यायाधीश हुनुभएको छ भन्ने पक्षमा छैन।
कार्यवाहक प्रधान न्यायाधीश हुन त प्रक्रिया छ नि, उहाँको सिफारिस जानु पर्यो, सुनवाई हुनु पर्यो, त्यसपछि नियुक्ति हुनु पर्यो, अनि पो हामी प्रधान न्यायाधीश भन्छौँ।
कार्यवाही कायम मुकायम प्रधान न्यायाधीशको त हुँदैछ, कायम मुकायम हुनका लागि पनि प्रधान न्यायाधीशको पद रिक्त नभइकन हुँदैन। पद रिक्त हुने कानुनमा व्यवस्थाहरू छन्, मैले त्यो विषयमा अगाडि नै भनिसकेँ। अब त्यो न्याय परिषदका सचिवको निर्णयबाट मात्रै त्यो कुरा आएको, जुन प्रक्रियाबाट आएको छ त्यो कुरालाई चाहिँ नि कानुन सम्मत मान्न मिल्दैन।
जस यो कुरा चाँडै टुङ्गिन्छ अथवा लम्बिन्छ?
यो हेर्दाखेरि चाहिँ चाँडै टुङ्गिन्छ जस्तो मलाई लाग्दैन, अझै केही समय लाग्छ होला, अथवा आजकै मितिबाट यो कुरा डिसाइड हुन सक्छ, आज कसले को प्रधान न्यायाधीश हुन्छ भन्ने कुराबाट।
ठिक छ, घटनाक्रमहरूलाई
मलाई लाग्नु तपाईँलाई लाग्नु एउटा कुरा, हुनु अर्को कुरा हो नि त।
अर्को कुरा। ठिक छ, घटनाक्रमहरूलाई हेर्दै गरौँला, ती घटनाक्रम अनुसार चिरफार पनि गर्दै जाउँला।
चिरफार गर्दै गरौँला।
सराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो संविधानविद एवं वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।